छ्याम छ्याम काटेर राजतन्त्रको स्थापना गर्ने षड्यन्त्रबाट।
सबैजना मिलेर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैजना मिलेर यो देशलाई समृद्ध र उन्नति गर्नको लागि।
नमस्ते सबैजनालाई। आज हामी यस भिडियोमा नेपालमा राजसंस्थाको पुनर्स्थापनाको सम्भावना, हालको राजनीतिक अवस्था अनि जनताको धारणा र राजसंस्था फर्काउनको लागि आवश्यक पर्ने विषयहरूको बारेमा चर्चा गर्नेछौँ। नेपालमा राजसंस्था कहिले र कसरी समाप्त भयो भन्ने विषयमा चाहिँ सम्म 2062-63 को जनआन्दोलनपछि 2065 सालमा औपचारिक रूपमा नेपालमा गणतन्त्रको स्थापना भयो। हाल आएर 2081 सालमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रले चाहिँ धेरै चर्चाहरू पाइरहेका छन्। यस विषयमा चाहिँ यसको कारण चाहिँ हाल नेपालमा राजनीतिक अस्थिरता, बारम्बार सरकार परिवर्तन, भ्रष्टाचारका घटनाहरू बढ्दै गएका कारण जनताहरूमा निराशा बढ्दै गयो। अनि यसकै विषयमा चाहिँ हजारौं जनताहरू सडकमा आएर राजसंस्थाको समर्थनमा प्रदर्शन गरिरहेका छन्। यस भिडियोमा हामी राजसंस्थाको इतिहास, वर्तमान राजनीतिक अवस्था चाहिँ हामी सुरुमा चाहिँ राजसंस्थाको अन्त्य कसरी भयो हामी सबैलाई थाहा नै छ। यसमा चाहिँ 2058 साल नारायणी दरबार हत्याकाण्ड र राजा वीरेन्द्र र उनका परिवारहरू मारेका थिए। अनि त्यसपछि चाहिँ त्यो घटनापछि चाहिँ राजा ज्ञानेन्द्र चाहिँ दोस्रो पटक राजा बन्नुभएको थियो। त्यसपछि चाहिँ 2061 माघ 19 गते चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ पुरै सत्ता आफ्नो हातमा लिएका थिए। अनि त्यसपछि चाहिँ प्रत्यक्ष शासन चलाए। विश्वसम्म 2062-63 को जनआन्दोलनपछि राजा ज्ञानेन्द्रले चाहिँ सत्ता त्यागे। विश्वसम्म 2065 साल जेठ 15 गते चाहिँ गणतन्त्र घोषणा भएको थियो। अनि त्यसपछि चाहिँ नेपालमा फेरि किन राजसंस्था फर्किन चाहन्छ र त्यस गणतन्त्रपछि चाहिँ देशले के के चुनौतीहरूको सामना गरेको थियो त्यसको बारेमा बुझ्नको लागि हालको राजनीतिक अवस्था बारेमा बुझ्न जरुरी छ। 2065 यता देशमा चाहिँ हाम्रो 13वटा प्रधानमन्त्री फेरि। अनि त्यसपछि आउँछ अब अर्को मुद्दा चाहिँ प्रमुख मुद्दा मान्न सकिन्छ। त्यसमा चाहिँ प्रमुख राजनीतिक दलमाथि नै भ्रष्टाचारका आरोपहरू लाग्न थाले। अर्को चाहिँ देशमा चाहिँ आर्थिक मन्दी, बेरोजगारी, महँगी अनि धेरै नेपालबाट चाहिँ महिनौ लाखौँ लाखौँ युवाहरू चाहिँ विदेशिन थाले। त्यो समस्या भयो। हाम्रो जनताको ठुलो हिस्सा चाहिँ आजकलको राजनीतिक व्यवस्था र शासनमाथि चाहिँ असन्तुष्ट देखिन्छ। 2081 साल फागुन 25 गते हिजोको आइतबारको दिन चाहिँ उता राजा ज्ञानेन्द्र चाहिँ उताबाट आउँदै हुनुहुन्थ्यो। पूर्व राजा ज्ञानेन्द्र चाहिँ उता पोखराबाट आउँदै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ प्रदर्शन देखाए समर्थकहरूले। यसको विषयमा चाहिँ हुन्छ नि राजसंस्था समर्थकहरू चाहिँ किन बढिरहेका छन् त, यसको विषयमा चाहिँ राजसंस्था पक्षधरहरू के के भन्छन् भने नेपालमा चाहिँ स्थायित्व ल्याउनको लागि राजसंस्थाको आवश्यक छ। राजतन्त्र हुँदा देशको आर्थिक अवस्था चाहिँ राम्रो थियो। गणतन्त्र आएपछि देशमा चाहिँ भ्रष्टाचार, महँगी र अस्थिरता बढ्यो। अनि त्यसपछि आउँछ अर्को, अनि गणतन्त्रपट्टिका के के भन्छन् भनेपछि राजसंस्था फर्काउने विचार नै अलोकतान्त्रिक छ। गणतन्त्र नै जनताको अधिकारको रक्षा गर्छ भन्ने चाहिँ गणतन्त्र समर्थकहरू भन्छन् भनेपछि अनि प्रमुख प्रश्न अर्को आउँछ कि जनताले चाह्यो भने चाहिँ राजसंस्था फर्किन सक्छ र? अनि यस विषयमा कुरा गर्नुभन्दा पहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्रको हालको अवस्था के छ र कसरी उहाँले चाहिँ आफ्नो जीवनयापन गरिरहनु भएको छ भन्ने कुरामा चाहिँ हामीले बुझ्न जरुरी छ। यसको लागि चाहिँ हामीले पूर्व राजा ज्ञानेन्द्र अहिले के गर्दैछन् र पूर्व बारेमा बुझ्न जरुरी छ। अनि यसको लागि चाहिँ ज्ञानेन्द्र शाह चाहिँ अहिले सर्वसाधारण नागरिकको रूपमा चाहिँ काठमाडौँमा बसोबास गर्दै आइरहनु भएको छ। उहाँले चाहिँ योभन्दा पहिले चाहिँ चाडपर्व यताउतिमा चाहिँ यो कुरालाई चाहिँ सम्बोधन गर्नुभएको थियो होइन। त्यसपछि चाहिँ अस्ति हाम्रो प्रजातन्त्र दिवसको दिन चाहिँ उहाँले चाहिँ आफ्नो भन्नुभएको थियो कि नेपालको स्थायित्व कायम राख्नको लागि चाहिँ राजतन्त्र राजसंस्था आउनु जरुरी छ, देश बचाऊ भन्ने उसमा चाहिँ बोल्नुभएको थियो होइन। त्यसपछि चाहिँ उहाँ चाहिँ जनतामा चाहिँ लोकप्रिय बन्दै गइरहनु भएको छ। चाहिँ हुन्छ नि उहाँले चाहिँ के गर्न सक्नुहुन्थ्यो त अब त्यो विषयमा चाहिँ उहाँले चाहिँ हुन्छ नि जनताको माझमा चाहिँ बढी सक्रिय हुनुपर्थ्यो कि राजनीतिक दलहरूसँग चाहिँ सहकार्य गरेर संविधान संशोधनको लागि पहल गर्न सक्नुहुन्थ्यो। ज्ञानेन्द्र शाहले राजसंस्था फर्काउन चाहिँ के के पहल गरिरहेका छन् यसको बारेमा बुझ्नको लागि हामीहरूले चाहिँ सम्भाव्यता विश्लेषण गर्नु, प्रोबाबिलिटी एनालाइसिस गर्नु पर्यो। हुन्छ नि नेपालको संविधान 2072 चाहिँ 72मा चाहिँ गणतन्त्रबाट चाहिँ राजसंस्थामा फर्काउनको लागि संविधान संशोधन हुन आवश्यक छ। यसको लागि चाहिँ अर्को मुख्य कुरा भनेको चाहिँ 2/3 बहुमतको आवश्यकता पर्दछ, जुन चाहिँ आजकलको राजनीति हुन्छ नि, राजनीतिमा चाहिँ सम्भव भन्ने देखिँदैन। अर्को सम्भावनाको कुरा के छ भनेपछि जनमत सङ्ग्रहबाट मात्र यो सम्भव छ कि जनताहरूलाई भेला पारेर समर्थन गरेर मात्र छ, नत्र संविधान संशोधन हुने चान्स म त देख्दैन। अनि अर्को कुरा 2/3 बहुमत पनि ल्याउन सक्नुहुन्छ सक्नुहुँदैन, राजनीतिक अवस्था कस्तो छ बुझिसक्नु भएको छ। अनि यसको लागि चाहिँ अर्को सम्भावना, यसमा चाहिँ मुख्य कुरा चाहिँ सम्भावना कति छ भन्ने कुरा आउँछ कि सम्भावना कति छ भने चाहिँ राजनीतिक दलहरू अब कोही पनि राजसंस्थामा चाहिँ कुनै पनि आउँदैनन्, गणतन्त्रकै पक्षमा छन्। यसमा चाहिँ यो विषयमा चाहिँ जनता विभाजित नै छन् के हुन्छ नि, आधी चाहिँ केही चाहिँ गणतन्त्रको पक्षमा छन्, केही चाहिँ राजतन्त्रको पक्षमा छन्। आगामी वर्षहरूमा चाहिँ संवैधानिक बहस हुन सक्छ, त्यसबाट केही निर्णय हुन सक्छ। अब निष्कर्षमा भन्नुपर्दा चाहिँ हाल राजसंस्था फर्काउने कुनै वातावरण छैन जनमत सङ्ग्रह बाहेक। यसको राजसंस्था फर्कनको लागि चाहिँ संविधान संशोधन र जनमत सङ्ग्रह हुनुपर्छ, अनि मात्र बढ्दै गयो भने राजनीतिक मुख्य दल पार्टीहरूको चाहिँ भ्रष्टाचारका घटनाहरू आउँदै गऱ्यो भने अनि यसरी नै सरकार अस्थिरता हुन्छ नि, सरकार परिवर्तन भइरह्यो भने चाहिँ जनताहरूले चाहिँ राजसंस्थाको विषयमा चाहिँ आन्दोलन, ठुलो आन्दोलन हुन सक्छ नेपालमा चाहिँ, सम्भावना त्यो छ। तपाईँको विचारमा चाहिँ नेपालमा राजसंस्था फर्किन जरुरी छ कि छैन? तपाईँको विचारमा चाहिँ नेपालमा राजसंस्था फर्किनु पर्छ कि पर्दैन? कृपया कमेन्टमा लेख्नुहोला अनि भिडियो लाइक, सेयर अनि च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।